दर्शक नमस्कार, तपाईहरुलाई स्वागत छ एनी टाइम नेपालमा। म छु कार्यक्रम प्रस्तुता सोम लिम्बू। दर्शकबिन, आज भने हामीहरू काने पोखरीमा छौँ। दर्शकबिन, तपाईहरुमा एकदम दुखद भिडियो लिएर आएका छौँ। दर्शकबिन, विदेशदेखि आएको 5 दिनसम्म श्रीमतीलाई कुटेर मारेको छ। दर्शकबिन, यस ठाउँमा एकदमै दुखद घडीमा छौँ हामीहरू अहिले। र श्रीमान चाहिँ विदेशदेखि आउन साथ लगातार 5 दिनसम्म बुढीलाई कोठाभित्र थुनेर कुटेर हत्या गरेको छ दर्शकबिन श्रीमानले। दर्शकबिन, यही विषयमा हामीहरू के हो सत्य तथ्य बुझ्नका लागि आज भने हामीहरू यस ठाउँ घटनास्थल काने पोखरीमा आएका छौँ। हामीहरू यहाँका स्थानीय र उहाँका आफन्तहरूसँग कुराकानी गर्न गइरहेको छौँ।
अब अहिले 2-3 वर्ष भयो यहाँ मरेको
अब फोन जान्छ फेरि अर्को बाहिर प्राइभेट मान्छेले फोन गर्यो, यहाँको मान्छेले अब मोरो मोरो भन्छ, त्यो फोन गरेन, फोन गरेन।
भनेर उसले फोन गरेन हामीलाई।
भनेपछि हजुरको चाहिँ ज्वाइँले नै उहाँलाई चाहिँ हत्या गर्यो भन्ने चाहिँ शङ्का होइन?
उसैले उसको एउटा काका भन्छ यहाँ।
काका पनि म संलग्नमा काका छन् होइन?
काका छ।
काका र एउटा अर्को पनि छ, काकाको नाम दिपक, अर्को नाम कुमार।
ए हो। वास्तवमा यो घटना यसरी भइरहँदा नि तपाईँले झगडाहरू कहिले सुन्नुभएको थियो? जुन स्थानीयले त भन्यो विदेशबाट आएदेखि नै झगडा भएको कुरा भनेर भन्नुभयो, हजुरलाई काका हजुर हुनुहुन्छ थाहा पाउनुभयो केही?
त्यो त हामी त अब म धरानमा बस्छु, अब यहाँको कुरो होइन, तर अब यस्तो आउने बित्तिकै यसरी गरो अरे, यसरी कुटो अरे, यसो गरो अरे भनेर चाहिँ अब त्यो सुनेर आदमी आएको।
लाई होइन के रहेछ त त्यस्तो?
होइन,
तपाईँहरूले केही थाहा पाउनु भएन?
त्यो आइमाई चाहिँ ठ्याक्कै छोरा मान्छे नबोल्ने, अब खाने मात्रै, अब खाने मात्रै, नबोल्ने नबोल्ने हो, बोलाउने बोलाउने, जिस्का कोही कोहीले
खाने मात्रै अरे, छोरा मान्छेसँग लसपस भनेको केही नबोल्ने अरे भन्ने कुरा सुने।
दिशा भने कुट्नु जान्थ्यो सिधै,
यसो यसो भने कुट्नु जान्थ्यो, नबोलाउ मलाई, छोरा मान्छेले बोलाउने होइन भन्ने हो।
होइन भन्थ्यो है। अँ
त्यो यस्तो नराम्रो क्यारेक्टरको केटी होइन, त्यति मात्रै खाने खाने काम
कहिले भएन, बरु
हामीहरू अहिलेसम्म पनि हेरेको छैन त्यो आइमाई बाबा अर्को लोग्नेसित बस्ने
हो, केटासँग
देखेको छुइनँ।
हेरेको छैन।
नबोल्ने, राम्रो बनीभुतो गर्ने, खाने,
कति इन्सान थियो यो बहिनी चाहिँ।
अँ
ए यसोमा आज चामल छैन दोकानमा गएर खाने ल्याउने,
मेरोमा कति खेप ल्याएर खान्थ्यो,
बुढाले पैसा पठाएन भने अर्काको खेताला जानु पर्दैन,
अनि खेताला जाँदै
श्रीमानले चाहिँ पैसा पठाउँदैन भन्ने कुरा पनि सुनियो हो वास्तवमा?
बनी बिजन गरेर खानु पर्दैन।
पठाउँदैन थियो उसको हातमा, त्यो
हो भन्थ्यो, उसले नै भन्थ्यो।
यत्रो वर्ष बसेको कहिले पनि नराम्रो भनेको
पोलले नै पठाउँदैन थियो, पोल लाएर
हो। भनेपछि दिपकले त्यही त, अब दिपकजी भनेर चाहिँ एउटा आएको छ होइन, उसको राम्रो पक्ष धेरै होला, तर अब नराम्रो पक्षको हामीले टिप्पणी पनि गरेको होइन।
भएको छैन।
तर यति बेला समाजले चाहिँ के भनिरहेछ भने आफू श्रीमानलाई चाहिँ यहाँ भएको कुरा श्रीमतीको कुरा सुनाउने होइन, अनि अर्को उसले आफै पनि कुटपिट गर्नु
सुनाउने गर्छ।
अँ
चाहिँ कारणहरू के के हो भन्ने कुरा चाहिँ
भित्रभित्र आफन्तहरू भित्रभित्र हामी जान्दैनौँ बाबु, उनीहरूलाई हामी जान्दैनौँ,
अब उनीहरूको आफ्नो आफ्नो मान्छे के हो के हो त्यो हामीले बुझ्नु सक्दिनँ होइन।
आफन्त चाहिँ आफन्तै हुन्।
अँ
हामी त्यो चाहिँ जान्नु सक्दैनौँ।
काका त्यो दिपक त काका काकी
पहिला पुरानो इबी सिबी केही जान्नु सक्दैनौँ।
भतिजो हो यिनीहरूको, भतिनी बुहारी र
त्यो टिभीमा हामी टिभी हेर्छौँ, घर बन्यो यतिको भनेर हाम्रो टिभी यहाँ छ हेर्नु लिन आउँछ भन्दा कुटेको उसलाई कुट्यो अरे नि गालै गाला चौकीमा गालै गाला सुन्नु,
अँ कुटेर चौकीमा चाहिँ अब उसले नि यो कालो त यत्रो छ है।
त्यस्तो सुनाइदिएको थियो, गालै सुनिने गरी कुटपिट भयो।
अनि के भयो तँलाई भन्दा दिपकले कुटेर टिभी लिन जाँदा भन्थ्यो। त्यही बहिनीले भनेको, हामीलाई थाहा पनि छैन।
यहाँ टिभी छ पनि थाहा पाएन, ऊ जम्मा उसले बोलेको
उसले नै बोलेको, हामीले बोलेको होइन।
भनेपछि घरको कुराहरू चाहिँ बहिनीले चाहिँ सुनाउँथ्यो यसो छिमेकीहरूलाई होइन?
अँ रुँदै
गाउँ छिमेकी दिदीबहिनीले रुँदै सुनाउँथ्यो। अब
अनि
सुनाउँथ्यो।
हामीसँग रुपियाँ पैसाहरू यसो सापती यताउति दिनु भन्यो, सघाउँछौँ भन्थ्यो, तिर्थ्यो पनि, तिर्थ्यो।
अँ हामी सबै दिन मार लान्थ्यो, तिर्थ्यो पनि। मैले कति खेप दिएको तिर्थ्यो त त्यसो न।
अनि नानीलाई टिफिन छैन भन्थ्यो।
अँ
जस्तै नि आमा, जस्तै अब यस्तो होइन, आफ्नै श्रीमतीलाई मार्ने एउटा जुन श्रीमान होइन, यस्तालाई चाहिँ कस्तो खालको सजाय दिँदाखेरि चाहिँ उचित होला जस्तो लाग्छ तपाईँ?
यस्तो मान्छेलाई अब यस्तो
सजाय दिनु नै पर्छ।
सजाय दिनै पर्छ त,
मान्छे चाहिँ अब त्यो कानुन छैन हाम्रोमा, त्यो कानुन लाउनु पर्ने, हाम्रो नेपालमा त्यो कानुन
जति खाए अँ त्यो चाहिँ लाउनु पर्ने होइन।
कस्तो खालको कानुन आउनुपर्ने,
छैन कि त्यो कानुन। अब त्यसलाई जसरी त्यस्तो गरेर यातना त्यस्तै यातना नै दिनु पर्ने, त्यस्तै यातना दिनु।
अँ उसले जसरी त्यहाँ कुटेछ त्यही दिनुपर्छ, हो कि होइन दाजु?
यहाँ त्यो आइमाई त त्यही मात्र रक्सी खाने, त्यही पनि त्यो जहाँ लोड्ने सुत्ने यहीँ त्यही होइन, त्यसै घरमा उयो गरेर खानेहरूले त्यो बोकेर ल्याएर घरमै खान्थ्यो, घरमै खाने भयो त,
मजाको खाँदै भयो त, फेरि त्यहीँ खाएर
जहीँ त्यहीँ खाने पनि होइन, एक ठाउँ खान्थ्यो बेला घरमा खान्थ्यो। त्यो जतातता खाने पनि होइन, होटलतिर खाने पनि होइन।
खाँदैन।
दिदी बहिनी नाना उस्ता अब भरे भोलि दिन्छु, यसरी काम सकाएर दिन्छु, मासु ल्याउँथ्यो, नाना दिनु नि खेताला सघाउँछु, मेरो बुढाले नदिए पनि काम गरेर तिर्छु भन्ने माग्ने, अनि
मासु ल्याउँदा पनि मलाई दिन्थ्यो, रक्सी दिन्थ्यो। अब म पनि खान्छु कलर होइन, बेलुका बेलुका एक कप खान्छु म पनि। मासु ल्याएपछि दिन्थ्यो।
जस गाउँघर साथी वरपर एकदमै मिल्ने।
अँ,
मिल्ने छ, मिल्ने छ। हाम्रो त अब ऊ तामाङले भयो, हाम्रो राजवंशी भयो, हाम्रो यसो मिलेकै बस्छ।
मिल्छ, त्यस्तो नराम्रो होइन।
एकदम राम्रो मिल्ने, बाझ्ने जुझ्ने पनि होइन।
जोसँग पनि बोल्थ्यो, हामीसँग पनि मिलेको। हाम्रो साइनोलाई हेर्दैन, उसको बुढो हो, हेर्दैन चाहिँ मलाई सानोमा भन्छ।
यता एक दुईजना छेत्री बाहुनसँग चाहिँ अलिक बढ्यो होला नि, मालबस्तु कुखुरा सुखुरामा भनाउने, मालबस्तु कुखुरा सुखुरा बाख्रामा बानु भन्दै त्यसो थुन बान भन्ने कुरामा झगडा पऱ्यो होला होइन।
अँ, अरू छ होइन, ऊ त्यही छिमेकीसँग एउटा छ। अँ अँ अँ, एउटा नराम्रो दिदी।
पहिला परपराको नि त्यो नराम्रो कुरा हो।
अहिले सुन न, अहिले एउटा राम्रो कुरो भने
अघिले भन्दै थियो त होसियार बोल, यो पनि माथि बोलास् भनिदिएको त ए दिपक त एक नम्बर पहिला।
दिपकले गर्दा।
उसको बुढीले के भन्यो भने बाबु भात खाने कि नखाने भनेर पनि सोध्यो। मलाई त्यो रेली छ नि, रेलीबाट म यस्तो हेरेँ है, म बाटोपट्टि म ढाँट्दिनँ। अनि उसले बाउले भात खाएको छ भने दिनुपर्छ नि होइन, बाबु आउँदाखेरि सेवा गर्नुपर्छ। मेरो भनाइ बाबुलाई सेवा गर्नु जे भयो भने
ठिक छ होइन। तपाईँलाई अहिले जुन एउटा घटना घटेको छ होइन, चन्द्रमाया तामाङको चाहिँ अब मृत्यु भइसकेको छ, अब आरोपित छ यति बेला जुन भूपाल तामाङ होइन, वास्तवमा चाहिँ कुटपिट गरेरै मारेको जस्तो लाग्छ हजुरलाई?
सक्यो। मलाई चाहिँ त्यस्तो लाग्दैन।
आफै मरेको जस्तो लाग्छ?
अब आफै मऱ्यो कि बा हान्यो कि म देखेन पनि, म जान्दिनँ पनि हो कि होइन।
हस् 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 हस्।
किनभने उसले अगाडि चाहिँ हानेको हो, अगाडि
अगाडि चाहिँ हानेको हो, अब अहिले पनि हानेको होइन भन्न चाहिँ सकिँदैन, एउटा शङ्का चाहिँ छ होइन।
सकिँदैन होइन, शङ्का चाहिँ भयो, तर पनि टोक्नु चाहिँ मिलेन।
ल हस्, धन्यवाद।
मैले मेरो भाइ नै हो होइन, वंशारी भाइ पर्छ।
हस् हस्, धन्यवाद। हस्।
मैले
अगाडि चाहिँ हान्नु चाहिँ हानेकै हो नि,
घरमा आउँदा चाहिँ ऊ आएर हानेको हो होइन, उसले एक खेप मात्रै
धेरैचोटि हानेको हो। हुन्छ।
स्याङ्बो तामाङले पनि हानेको हो, दिपकले पनि हानेको हो। उसलाई सबैलाई मानेको थिएन,
भने कतिजनाले चाहिँ हानेको अरे?
दुईजना हो।
दिपकले पनि
दिपकले त अगाडि हानेको।
त उयो जुन तपाईँको भाइको श्रीमतीलाई, अनि अर्काको श्रीमतीलाई उसले चाहिँ किन हान्नु?
अब के खेल भएको छ म जान्दिनँ हेर्नु होइन। अब उसले यो आएर चाहिँ खान्छ हेर्नु, हेर्नु मलाई मैले पनि देखेँ
त्यो दिपकै भन्ने जुन चाहिँ उहाँ दिपक भन्नेले चाहिँ उहाँ विदेशमा कुरा पनि सुनाउँथ्यो अरे भन्ने कुरा आयो होइन, कुरा पनि सुनाउँथ्यो उहाँ तपाईँको भाइलाई, भूपाल योन्जन तामाङलाई।
आयो त्यो मैले चिनेकै हिजो आउँदा मात्रै चिनेँ, मैले चक्लेट खाएँ।
त्यो दिपक भन्नेले चाहिँ किन हानेको रहेछ?
उनीहरू के भयो म जान्दिनँ हेर्नु। र हान्नु चाहिँ हानेको हो, चौकी पनि परेको, मैले पनि म पनि गएको,
हान्न चाहिँ हानेकै हो। चौकीमा पऱ्यो, दिपक पनि पऱ्यो।
परेर पनि छुटाएर ल्याएको। अब के भन्ने नि मैले। अनि अहिले पनि पऱ्यो, अहिले पनि पऱ्यो नि, म पनि गएको थिएँ, त्यो बहिनीले पनि मलाई चिन्छ होइन। र म गएर सोद्धाखेरि अघि गइसक्नुभयो भनेर